मान्य श्री देवेन्द्र पौडेल मान्यजीको समय 6 मिनट रहेको छ र यसपछि मान्य श्री अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय, यो संविधानमा योसित सम्बन्धित अनुसूची संशोधन गर्नको निम्ति राष्ट्रिय सहमतिसहित यो विषय सम्मानित सदनमा प्रवेश गरेकोमा र निर्णयार्थ अगाडि बढेकोमा म आफ्नो भित्र दिलैदेखि खुसी भएको क्षणको रूपमा म खुसी प्रकट गर्न चाहन्छु। हाम्रो इतिहास गौरवको इतिहास हो, वीरताको इतिहास हो। हाम्रा पुर्खाहरूले वीरता र गौरवका गाथाहरूसहित जीवन मरणको लडाइँ लडेर यो देश जोगाएका हुन् र आज खुसी लागेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले सत्यमेव जयते शब्दको उच्चारण सहित कसैप्रति लक्षित नगरिकन हाम्रो भूगोल फिर्ता लिने सङ्कल्पसहित यो प्रस्ताव यहाँ प्रस्तुत भएको छ। प्रत्येक देशका नागरिकका दुईटा कुरा सबैभन्दा महत्त्वपूर्ण हुन्छ। पहिलो कुरा भनेको आमा र मातृत्व, दोस्रो कुरा भनेको मातृभूमि। दुईटा कुरा सबभन्दा प्यारा हुन्छ। सम्माननीय सभामुख महोदय, हामी नेपालीहरूले भन्न चाहन्छौँ कसैप्रति लक्षित नगरिकन, दिल्ली र बेजिङले सुनोस्, हामी नेपालीहरूका पनि यी दुईटा कुरा संसारमा सबैभन्दा बढी प्यारा छ। हाम्रो मातृभूमि सबैभन्दा प्यारो छ। हामी खबरदारी गर्न चाहन्छौँ, नम्र भाषामा खबरदारी गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ, हामी नेपालीहरूको मातृभूमि त्यसै गरी प्यारो छ। हामी तपाईँहरू कसैको भूगोल चाहेका छैनौँ, हामी हाम्रो भूगोल चाहेका छौँ। हाम्रो मातृभूमिको कलेजोको टुकुरा हामीले चाहेका छौँ। नेपाली जनताले धेरै पटक नारा लगाए, महाकाली नदी साझा हो, पानी आधा आधा हो भनेर धेरै पटक नेपाली जनताले नारा लगाए। हामी त्यही मातृभूमि हामी यहाँ चाहेका छौँ। हामी स्मरण गराउन चाहन्छौँ सम्माननीय सभामुख महोदय, 1816को इस्ट इन्डिया कम्पनी र नेपाल सरकार बीच भएको सन्धिपछि कम्पनी सरकारका कार्यवाहक सचिव जे आदमले काठमाडौँ स्थित आफ्नो रेजिमेन्ट र कार्यवाहक कमिसारलाई लेखेको पत्रमा काली पूर्वको लिम्पियाधुरा नेपालको हो भनेर स्पष्ट भनिएको छ। त्यो इतिहास खोजियोस्। हामी दिल्लीलाई सविनय प्रश्न गर्न चाहन्छौँ। अहिले पनि ब्रिटिसको लाइब्रेरीमा र पब्लिक रेकर्ड अफिसमा तथा अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेसमा नेपालको नक्सा लिम्पियाधुरा अथवा काली नदीभन्दा यतापट्टिको भूगोल नेपालको हो भन्ने कुरा अहिले पनि त्यहाँ हामीले हेर्न, देख्न र बुझ्न सक्छौँ। हामी दिल्लीलाई प्रश्न गर्न चाहन्छौँ, तपाईँहरूले गम्भीरतापूर्वक हाम्रो मातृभूमिको यो कुरालाई सुनिदिनुहोस् र प्रमाणहरू धेरै खोज्नु पर्दैन, यिनै प्रमाणहरू नै काफी छन्। यो कुरा हामी अनुरोध गर्न चाहन्छौँ। 1955मा संयुक्त राष्ट्रसङ्घमा नेपालले पेश गरेको नक्सा प्रमाण छ। त्यो पेश गरेको नक्सामा कालापानी, लिम्पियाधुरा र लिपुलेख नेपालको भनेर पेश गरिएको छ। त्यो नै प्रमाण काफी छ। आज पनि साँची छन् ती प्रमाणहरू। ती प्रमाणहरू हुँदाहुँदै हामी दिल्लीलाई प्रश्न गर्न चाहन्छौँ, ती प्रमाणहरू हुँदाहुँदै तपाईँहरूले बाटो किन खन्नुभयो?
तपाईहरूले छिमेकी मित्र राष्ट्रको हैसियतले नेपाल पक्षसँग कुनै पनि सोधनी पुछनी गर्ने तपाईहरूले किन त्यो प्रकारको आवश्यकता महसुस गर्नु भएन? हामी मित्र राष्ट्रको छिमेकीको हैसियतले हामी दिल्लीलाई प्रश्न गर्न चाहन्छौँ। सम्माननीय सभामुख महोदय, 1950 को सन्धिको धारा 28 ले सुगौली सन्धिको असमानता र सबै त्यससित सम्बन्धित नेपालका सन्धिहरूको पुनरावलोकन गर्ने भनेको छ र दुई देशको बीचमा सहमति गरेर मात्रै टुङ्गो लगाउने भनिएको छ। हामी प्रश्न गर्न चाहन्छौँ, अहिले पनि 55,776 त्यति बेला भएको सन्धि र सहमति अनुरूप नेपालको भूगोल अन्तर्राष्ट्रिय प्रचलित मान्यता अनुरूप ब्रिटिस, भारत र नेपालको बीचमा भएको सहमति अनुरूप 55,776 वर्ग किलोमिटर भूमि नेपालको गुमेको छ। हामी यो भूगोलको बारेमा हामी हाम्रो प्रश्न गर्न चाहन्छौँ। 1861 र 62 चीन भारतको युद्ध हुँदाखेरि 18 स्थानमा भारतीय पोस्टहरू, सुरक्षाकर्मीहरू नेपालको भूगोलको 18 स्थानमा बसेका थिए। अन्तका सहमति अनुरूप हटाइयो, तर दिल्लीलाई हामी प्रश्न गर्न चाहन्छौँ, आजसम्म पनि काला पानीबाट हटाइएको छैन। हाम्रो यो प्रश्न हो। त्यसकारणले सम्माननीय सभामुख महोदय, जुनसुकै प्रकृतिको आँधी तुफान होस्, चक्रवात आओस्, हाम्रो मातृभूमि प्यारो छ। सम्माननीय प्रधानमन्त्रीलाई भन्न चाहन्छौँ, राष्ट्रिय सहमतिका आधारमा नेतृत्व गर्नुहोस् र कुनै त्यस्तो दोस्रो दिन आउनेछ जुन दिनमा ससम्मान जसरी बेलायतबाट हङकङ फिर्ता भएको घोषणा गरेर चाइनिजहरू खुसी भएका थिए, भारत पनि यदि असल छिमेकी हो भनेदेखि लिम्पियालुका धुरा, लिपुलेख र कालापानी फिर्ता गरिदिएर नेपालको झन्डा हामी फहराउन पाऊँ आशा छ। सम्माननीय प्रधानमन्त्रीको कार्यकालमा त्यो पुरा हुनेछ र नेपालको नक्सा यो चुचोमा होइन, तपाईँले यहाँ देख्नुभएको छ, माननीय सदस्यहरूले देख्नुभएको छ, चुचोभन्दा अनर्थ नराम्रो शब्द होला। त्यो लेखमा चाहिँ नेपालको सूर्य चन्द्र अङ्कित झन्डा गाडिनेछ। त्यो अभियानमा हामी अगाडि बढ्नेछौँ। त्यसको नेतृत्व सम्माननीय प्रधानमन्त्रीज्यू र हाम्रा अगाडिका आदरणीय नेतागणहरूले गर्नुहुनेछ। हामी नराम्रो कुरा भन्न चाहन्नौँ, तर आवश्यक पर्यो भने मातृभूमिको रक्षाको निम्ति इतिहासमा नेपालीहरू लडेका थिए भनेदेखि आज र भविष्यमा पनि नेपालीहरू लड्न तयार छन्। नेपालको गाथा, नेपालको इतिहास भनेको वीरताको इतिहास हो। त्यस कारणले हाम्रो भूगोल हामीलाई चाहियो। यही कुरा यहाँ मेरा केही भनाइहरूको रूपमा राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद।